ओके, अब तपाईँले के जान्नु पर्यो भन्दाखेरि है, अब राज्यको संरचना भनेको राज्यको कस्तो संरचना, आकार कस्तो रहने भन्ने विषय हो क्या। राज्यको आकार कस्तो रहन्छ भन्ने विषय राज्यको संरचना। राज्य सञ्चालनको प्रक्रियालाई सरल, सहज र प्रभावकारी बनाउन अथवा जनमुखी बनाउनका लागि राज्यलाई सङ्घ, प्रदेश, स्थानीय तह जस्ता स्वायत्त तहहरूमा, विभिन्न तहहरूमा चाहिँ विभाजन गर्ने जुन कार्य छ नि, त्यसलाई राज्यको संरचना भनिन्छ है। ओके, अब यो राज्यको आकार कस्तो रहने अथवा रूप कस्तो रहने भन्ने कुरा जुन छ नि, त्यसलाई राज्यको संरचना भनिन्छ है। अब राज्यको संरचना अथवा राज्यको रूप कस्तो रहने, जस्तै है कस्तो भने राज्यको संरचना कस्तो भन्दाखेरि सङ्घ नेपालको चाहिँ संरचना कस्तो रहने भनेको छ भन्दा एउटा सङ्घीय सरकार रहन्छ, त्यसमा चाहिँ 7वटा प्रदेशहरू रहन्छन् र त्यहाँ 77 जिल्ला रहन्छ होइन, त्यसमा चाहिँ 753 स्थानीय तह रहन्छ भनेर यसरी राजनैतिक र प्रशासनिक विभाजन गर्यो नि, आकार तोक्यो नि, नेपालको आकार यस्तो यस्तो हुन्छ भनेर आकार तोक्यो नि, हो त्यसैले हामी के भन्छौँ राज्यको संरचना। स्ट्रक्चर कस्तो रहने, अब सिङ्गो नेपालभित्र विभिन्न स्ट्रक्चरहरू छन्, प्रशासनिक एकाइहरू छन्, एडमिनिस्ट्रेसन का चाहिँ एडमिनिस्ट्रेटिभ चाहिँ इन्स्टिट्युसन्सहरू छन्, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि राज्यको संरचना। देश कस्तो अवस्थामा सेवा प्रवाहमा रहने, 77 जिल्ला रहने एउटा यो राज्यको संरचना, 7 प्रदेश रहने यो राज्यको एउटा संरचना। राज्यको संरचना भनेको के रहेछ भने कुन आकारमा रहने, कुन स्वरूपमा रहने भन्ने कुरा चाहिँ राज्यको संरचना रहेछ। नेपालको अहिले नेपालको संविधानको धारा 56 ले के भनेको छ भने नेपालको मूल संरचना, नेपाल राज्यको एउटा मूल संरचना चाहिँ एउटा चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह भनेर 3 तहको हुन्छ है। सङ्घीय सरकार हुन्छ, प्रादेशिक सरकार हुन्छ, त्यसपछि स्थानीय सरकार हुन्छ, स्वायत्त सरकारहरू हुन्छन् है। यो कोही कोही प्रति इन्टरनेट समन्वय, सहकार्य र सह अस्तित्वमा आधारित छन्, तर कुनै कोहीबाट चाहिँ निर्देशित छन् भन्ने खालको होइन। यो कुरा चाहिँ बुझ्न पर्यो। ओके, अब राज्यको संरचना, राज्यको संरचना भनेको राज्यको स्ट्रक्चर कस्तो रहने भन्ने रहेछ। प्रदेश स्थानीय तह भनेर 3 तहको हुन्छ है, सङ्घीय सरकार। ओके, अब हामी कुराकानी गरौँ नेपालको राज्यको संरचना सम्बन्धी कस्तो व्यवस्था छ अब भन्ने कुरा है। नेपालको संविधानमा यो हामीलाई क्वेसन सोध्न सक्छ, नेपालको संविधानमा राज्यको संरचना सम्बन्धी कस्तो व्यवस्था गरिएको छ? नेपालको संविधानमा हैन, अब राज्यको संरचना सम्बन्धी, राज्यको संरचना सम्बन्धी कस्तो व्यवस्था छ त, कस्तो व्यवस्था छ भन्ने जान्नु। ल हेर्नुहोस् है, अब खास गरी राज्यको संरचना सम्बन्धी हाम्रो संवैधानिक व्यवस्था कस्तो छ, संविधानले कस्तो व्यवस्था गरेको छ भन्ने विषय जान्नुपर्छ। अब एउटा कुरा चाहिँ हाम्रो धारा 56कै कुरा हो यो चाहिँ होइन, यो चाहिँ केसँग सम्बन्धित छ भन्दा मैले अब यसलाई लेखिनँ, धारा 56 अहिले लेखिसकेको छु। यो धारा 56मा के छ भन्न खोजेको छु, संवैधानिक व्यवस्था है, धारा 56मा के छ भन्ने कुरा। अब अर्को कुरा चाहिँ राज्य शक्तिको के राज्यको संरचना पहिलो नम्बरमा के भनेको छ भने नेपालको संविधानले 3 तहको संरचना रहन्छ है भनेको छ, 3 तहको संरचना रहन्छ भनेको छ संविधानले पहिलो नम्बरमा। हेर्नुहोस् है, संविधानले के भनेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घीय लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको, यो नेपालको सङ्घीय लोकतान्त्रिक हो नि, गणतन्त्र यही लेखेको छ, गणतन्त्र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना चाहिँ अथवा यसको चाहिँ मुख्य स्ट्रक्चर वडा अरू भने होइन कि वडा कार्यालय अथवा इलाका अरू पनि हुनसक्छ। नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी, सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ, स्थानीय तह गरी 3 तहको हुनेछ, यही तहको हुनेछ, यही व्यवस्था गरेको छ, ठ्याक्कै यही भनेको छ। अब यो चाहिँ 3 तहको संरचना सँगसँगै राज्य शक्तिको जुन प्रयोग छ नि अथवा यिनीहरूको कार्यपालिका, न्यायपालिका अथवा होइन व्यवस्थापकीय जुन अधिकार छ, यो तिनवटै तहले चाहिँ प्रयोग गर्न पाउँछ है। संविधान र कानुन बमोजिम तह होइन, तय गर्न पाउने। अर्को कुरा के भनेको छ भने राज्य शक्तिको प्रयोग। हेर्नुहोस् है, बाँडफाँड सँगसँगै राज्य शक्तिको प्रयोगको बारेमा पनि कुराकानी गरेको छ। राज्य शक्तिको प्रयोगको सन्दर्भमा के कुरा गरिएको छ भन्दाखेरि जुन चाहिँ राज्य शक्तिको प्रयोग भनेको यसमा कार्यपालिकीय अधिकार हुनसक्छ, न्यायपालिका सम्बन्धी अधिकार हुनसक्छ, व्यवस्थापकीय अधिकार हुन्छ नि जुन, अथवा कानुन बनाउने होइन, अर्थतन्त्र सञ्चालन गर्ने होइन, अब भनौँ न यही कुराहरू जुन अधिकार राज्य शक्ति हुन्छ, राज्य शक्ति भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बन्धी अधिकार हो होइन। त्यो राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने व्यवस्था गरेको छ। स्थानीय चाहिँ तिनवटै तहका सरकारले चाहिँ के गर्ने भन्दा राज्य शक्तिको प्रयोग गर्ने है, स्थानीय तहले गर्ने राज्य शक्तिको प्रयोग तिनै तहकाले गर्ने भनेको छ है। सङ्घ, प्रदेश, स्थानीय तह तिनै तहकाले गर्ने। अब अर्को कुरा के भनेको छ भने प्रदेशमा रहने जिल्लाहरूको व्यवस्था पनि गरेको छ। प्रदेशमा रहने जिल्लाहरूको व्यवस्था गरेको छ। प्रदेशमा कति जिल्ला रहन्छन् भन्ने त्यसको बारेमा पनि व्यवस्था गरेको छ। हेर्नुहोस् है, संविधानको होइन अनुसूची 4 मा, नेपालको संविधानको अनुसूची 4 मा रहे बमोजिम होइन, नेपालको संविधानको अनुसूची, नेपालको संविधानको अनुसूची 4 मा व्यवस्था भए बमोजिम, व्यवस्था भए बमोजिमका जिल्लाहरू भए बमोजिम प्रदेश अन्तर्गत होइन, भए बमोजिम प्रदेश अन्तर्गतका जिल्लाहरू रहने, प्रदेश अन्तर्गतका जिल्लाहरू रहने। कुन प्रदेशमा कुन जिल्ला रहन्छ भनेर अनुसूची 4 ले भनेको छ। त्यही हो राज्य शक्तिको संरचना भनेको जिल्लाहरू कुन कुन ठाउँमा कसरी कसरी रहने भन्ने भयो। अब वडा सङ्ख्याको निर्धारणको कुरा, अब स्थानीय तहको निर्धारणको कुरा, वडा सङ्ख्याको निर्धारण होइन, कुन गाउँपालिका, कुन नगरपालिका, कुन जिल्ला सभामा कतिवटा रहने भन्ने कुरा कानुनले तोकेको बमोजिम हुन्छ, संविधानले तोकेको बमोजिम हुँदैन, संविधानमा लेखेको छैन है। अब यसमा वडा सङ्ख्याको निर्धारण जान्नुपर्छ। वडा सङ्ख्याको निर्धारण नेपालको संविधानले के भनेको छ भने नेपालको संविधानले स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका, जिल्ला सभा रहन्छन् र गाउँपालिका, नगरपालिका रहने वडा सङ्ख्या कानुन बमोजिम हुन्छ भनेको छ। यसले स्थानीय तहको परिभाषा पनि दिएको छ है। स्थानीय तह अन्तर्गत होइन, गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने है, गाउँपालिका, नगरपालिका, गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने, जिल्ला सभा रहने गाउँपालिका नगरपालिकामा रहने एउटा सङ्ख्या कानुनले तोके बमोजिम हुन्छ, यसले संविधानले तोकेको छैन। यसमा चाहिँ तपाईँ नझुकिनु होला, संविधानले तोकेको छैन, कानुनले चाहिँ तोकेको, कानुनले तोके बमोजिम हुन्छ भनेको छ है। तपाईँ जान्दाखेरि अब यहाँ चाहिँ मैले कुराकानी के गरेँ भन्दा गाउँपालिका, यसको बारेमा म फेरि बुझाइदिन्छु तपाईँलाई। गाउँपालिका यो संविधानको कुरा हो, फेरि अलिक बुझ्न कहिलेकाहीँ गाह्रो पनि हुनसक्छ। यसै संविधानको हुबहु त लेखिँदैन मान्ने, संविधान हुबहु कण्ठ पार्ने होइन, तर त्यहाँभित्रको अन्तर्निहित विषयवस्तु चाहिँ तपाईँले जान्नै पर्छ। गाउँपालिका र नगरपालिका, गाउँपालिका र नगरपालिकामा रहने होइन, गाउँपालिका र नगरपालिकामा रहने वडा सङ्ख्या, वडाको सङ्ख्या सङ्घीय कानुन बमोजिम हुन्छ, सङ्घीय कानुन बमोजिम हुन्छ। सङ्घले बनाएको कानुन बमोजिम कतिवटा वडा हुन्छन् भन्ने कुरा अब यसले तोकेको छैन। अब अर्को पाँचौँ नम्बरको कुरा थियो त, यो सक्नुभयो। यसलाई एकचोटि म तपाईँलाई सरस्वती बताउँछु। अनि त्यसपछि अर्को जान्छ है त। अब अझै छ दुई तिनवटा कुराहरू हामीले लेख्नुपर्छ।
तिन तहको सम्बन्धको बारेमा पनि कुराकानी थोरै गरेको छ। ओके, अब यसलाई पनि ओके एकपट्टि फेरि तपाईँले यसमा जानु है त। तपाईँलाई के भन्छ भने नेपालको संविधानमा राज्यको संरचना सम्बन्धी कस्तो व्यवस्था गरिएको छ? पहिला राज्यको संरचना भनेको के हो है, हामी परिभाषा लेखिसक्यौँ। त्यो राज्यको संरचनाभित्र नेपालको संविधानले कस्तो व्यवस्था गरेको छ? धारा 56 हुबहु लेख्नुभयो भने राम्रै छ, ठिकै छ, तर त्यसको हुबहु लेख्नुभन्दा तपाईँलाई यो चाहिँ राम्रो लाग्छ। के हो त त्यहाँ विषयवस्तु के भन्न खोजिएको छ त भन्दाखेरि अब खास गरी नेपालको राज्यको संरचना चाहिँ सङ्घ प्रदेश र स्थानीय त अहिले थाहा छ नि, नेपाल सरकार भन्छ, पुष्पकमल दाहाल प्रचण्ड भएको नेपाल सरकार, मुख्यमन्त्री बागमती प्रदेशको शालिग्राम होइन, शालिग्राम जमरकटेल हुनुहुन्छ नि, उहाँ चाहिँ मुख्यमन्त्रीहरूको प्रदेश सरकार। अब स्थानीय त त्योभित्र बागमती प्रदेशको काठमाडौँ सम्झनु बालेन होइन, बालेन शाह, त्यो स्थानीय सरकार। यो चाहिँ नेपालको मूल संरचना, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना चाहिँ सङ्घ प्रदेश स्थानीय तह गरेर तिन तहको हुन्छ क्या। संविधानले त्यही भनेको छ, अहिले त्यही छ, कार्यान्वयन भइसकेको छ। एक कार्यकाल पुरा गरेर अर्को पनि आइसक्यो, नयाँ प्रधानमन्त्री आउनुभयो, नयाँ मुख्यमन्त्री आउनुभयो होइन, बालेनजी नयाँ आउनुभयो। यो भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मूल संरचना चाहिँ सङ्घ प्रदेश स्थानीय तहको रहेछ भनेर संविधानले भनेको। अर्को कुरा जानु पर्यो राज्य शक्तिको प्रयोग। यो राज्य शक्तिको प्रयोग बालेनजीले पनि त प्रयोग गरिरहनु भएको छ राज्य शक्तिको, भनेको स्थानीय तहले पनि त अधिकार भनेको बालेनजी भनेको एउटा प्रतिनिधि भन्न खोजेको मैले, भन्नाले तिनै तहले चाहिँ राज्य शक्तिको प्रयोग गर्छन् है, कानुन बनाउँछन्, कानुनको कार्यान्वयन गर्छन्, न्यायिक अर्धन्यायिक सम्पादन गर्ने कुराहरू होलान्। हो, ए राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश स्थानीय तहले तिनटैले गर्छ है भनेको छ संरचनाको सन्दर्भमा। अर्को के भनेको छ भने प्रदेशमा रहने जिल्लाहरू, हेर्नुहोस् है, संरचना भने त तपाईँ आकार हो नि, कुन कुन जिल्ला कहाँ कहाँ पर्छन् भन्ने पनि संरचना हो क्या। यसले तपाईँले के बुझ्न पर्यो भने नेपालको संविधानको अनुसूची 4मा, नेपालको संविधानको अनुसूची 4मा के के भनेको छ भने 7वटा प्रदेशभित्र यो यो जिल्लाहरू पर्छन् है। प्रदेश बागमती प्रदेशमा 13 जिल्ला पर्छन् होइन, बागमती प्रदेशको 13 जिल्ला पर्छन्, अथवा सबभन्दा धेरै जिल्ला चाहिँ प्रदेश नम्बर 1मा 14वटा जिल्ला छन्, अथवा होइन मध्य प्रदेशमा 8वटा जिल्ला छन्। त्यो त तोकेको छ नि संविधानको अनुसूची 4मा हेर्नु भने कुन प्रदेशमा कति कुन कुन जिल्ला छन् भन्ने स्पष्ट भनेको छ। हो, त्यो पनि राज्यको एउटा संरचनाभित्र पर्छ है। अर्को वडा सङ्ख्याको निर्धारण संविधानले गरेको छैन है। अब वडा सङ्ख्याको निर्धारण स्थानीय तह अन्तर्गत, हेर्नुहोस् है, स्थानीय तह भनेको के रहेछ भनेर बुझ्नुहोस् भने गाउँपालिका, नगरपालिका, जिल्ला सभालाई स्थानीय तह भनेको रहेछ संविधानले भन्यो, संविधानले भन्यो होइन। अब गाउँपालिका र जिल्ला सभा भनेको जिल्लाको सभाभित्र केही वडा हुँदैन, गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ भनेको छ। यतिले पुरा पुग्दैन, चौथो नम्बर बुँदामा पुग्यो। पढ्छ, मैले पढे जति सबै तपाईँलाई जुन जुन आवश्यक पर्छ सबै लेखिदिन्छु क्या, पढ्नुहोस् न। अहिले मैले यो यो पढ्नुहोस् भनिरहेको छु, त्यही त्यही पढ्नु होला है। अहिले नआत्तिनुहोस्, एकैचोटि आत्तिएर कहाँ हुन्छ भने हामी बिस्तारै पढ्दै जान्छौँ, तपाईँलाई क्वेसन एन्सर हल गराउँदै जान्छौँ। स्वायत्त प्रदेशतिर जाउँ। स्वायत्त प्रदेश अथवा स्वायत्त क्षेत्र भन्नु प्रदेश होइन कि स्वायत्त क्षेत्र भनेर। अब स्वायत्त क्षेत्र भनेको यो सङ्घीय कानुनमा के भन्छ भने अब यो वडा अथवा यो गाउँपालिका नगरपालिका भन्दा पनि कुनै सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि वा आर्थिक विकास मानौँ न, एउटा चाहिँ पनौती नगरपालिकालाई ऐतिहासिक सहर छ, यसलाई हामी संरक्षण गरौँ, छुट्टै एउटा स्वायत्त क्षेत्र बनाऊँ भन्न सक्छ क्या। होइन, यो त भैरवा त एउटा आर्थिक क्षेत्र हो, यसलाई छुट्टै आर्थिक क्षेत्रको रूपमा चाहिँ स्वायत्त क्षेत्र बनाऊ भने चाहिँ विशेष संरक्षित क्षेत्र स्वायत्त क्षेत्र घोषणा गर्न सक्छ है। सङ्घीय कानुन बमोजिम यो संविधानले के भनिरहेको छ भने सङ्घीय कानुन अहिलेसम्म कुनै घोषणा गरेको छैन, त्यही भएर हामीलाई नौलो नौलो जस्तो लाग्छ, अहिलेसम्म गरेको छैन है। सङ्घीय कानुन बमोजिम सामाजिक कुरा पनि आउन सक्छ, सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण है। सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षणका कुराहरू वा आर्थिक विकासका लागि पनि हुन सक्छ, वा आर्थिक होइन विकासका लागि, आर्थिक विकासका लागि आर्थिक विकास गर्न पर्यो, आर्थिक विकासका लागि विशेष हुन सक्छ, विशेष क्षेत्र हुन सक्छ अथवा संरक्षित क्षेत्र हुन सक्छ, संरक्षित कुनै वा विशेष क्षेत्र पनि घोषणा, योलाई यो विशेष बनाऊ है भने विशेष क्षेत्र घोषणा गर्न पनि सक्छ। अर्को संरक्षित क्षेत्र, यो संरक्षित क्षेत्र बनाऊ है भन्ने पनि सक्छ। वा हामीले माथि लेखिसकेका छौँ स्वायत्त क्षेत्र भनेको आफै नियम बनाएर आफै कानुन कार्यान्वयन गर्न सक्ने खालको स्वायत्त क्षेत्र होइन, कायम गर्न सक्नेछ भनेको छ, कायम गर्न सक्ने यस्तो व्यवस्था गरेको छ है। र अब अर्को कुरा राज्यको संरचनामा अब तीन तह भनेको छ, तीन तह झगडा गर्छन् अथवा यिनीहरू द्वन्द्व हुन सक्छ भने यसले के पनि गरिदिएको छ भने तीन तह बिचको सम्बन्ध यो यो आधारमा गर है, तिमीहरूले यो यो कुरा झगडा नगर, यो यो काम गर, यो यो कुरालाई तिमीहरूले ध्यान देऊ पनि भनिदिएको छ है। अब यसले के गरेको छ भने तीन तहको बिचको सम्बन्ध पनि दिएको छ। सङ्घ प्रदेश स्थानीय तह बाँडफाँड मात्रै होइन, संरचना यिनीहरूको सम्बन्ध पनि राम्रो हुनुपर्छ भनेको छ, तीन तहको सम्बन्ध चाहिँ। अब तपाईँलाई कसैले कहिलेकाहीँ स्थान सङ्घ प्रदेश स्थानीय तह बिचको सम्बन्ध भनेर सोध्यो भने तपाईँले यसैमा भएका कुरा लेख्न सक्नुहुन्छ है। यो भनेको सङ्घ प्रदेश र स्थानीय तह बिचको सम्बन्ध हो, सङ्घ प्रदेश र स्थानीय तह बिचको सम्बन्ध हो, सङ्घ प्रदेश र स्थानीय तह बिचको सम्बन्ध हो है। ओके, अब यसमा चाहिँ के भने नेपाल स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, यी थुप्रै विषयहरू छन्। यी तपाईँले कतै न कतै मिसाउन सक्नुहुन्छ। के भनेको छ? नेपालको स्वतन्त्रता भनेको छ है। नेपालको स्वतन्त्रताको विषयमा मिल्न पर्यो। नेपालको स्वतन्त्रताको विषयमा एउटा तहले स्वतन्त्र बनाउन खोज्ने, अर्कोले चाहिँ विखण्डन गर्न खोज्न भएन। अब सार्वभौम सत्ता, यो नेपाली जनतामा जुन सार्वभौम सत्ता छ यसको प्रयोग चाहिँ किन त नेपाली जनतालाई चाहिँ आधार हुनु पर्यो नि। अर्को भौगोलिक अखण्डता, भूगोललाई टुक्रा पार्ने कुरा तिनै तहले गर्नु भएन। भौगोलिक अखण्डता होइन, स्वाधीन कसैको हस्तक्षेप हुन भएन, स्वाधीनता, स्वाधीनता होइन, स्वाधीनताका कुराहरू है। अब राष्ट्रिय हितका कुराहरू, राष्ट्रिय हित जुन विषय छ नि, राष्ट्रिय हितका विषयहरू होइन, अथवा सर्वाङ्गीण विकास अथवा देशको सबै विकासका कुराहरू थुप्रै छन्। सर्वाङ्गीण विकास छ, सर्वाङ्गीण विकासका कुराहरू, अब देशको समग्र विकासमा सबै कुराले ध्यान दिनु पर्यो। अर्को सबैमा बहुदल छ, एक दलीय होइन, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रतिस्पर्धात्मक। हेर्नुहोस् है, अहिलेको शासन व्यवस्था कस्तो छ? बहुदल छ, धेरै दल छन्, तिनीहरू आपसमा प्रतिस्पर्धा गर्छन् र लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक मुलुक हो नेपाल, गणतन्त्रात्मक पनि हो, गणतन्त्रात्मक पनि हो र नेपाल सङ्घीय राज्य पनि हो, सङ्घीय शासन प्रणाली। कति लामो शासन प्रणाली भन्नु होला, यो बुझ्नुहोस् त। शासन प्रणाली, नेपालको शासन प्रणाली कस्तो छ भन्दाखेरि बहुदलीय, प्रतिस्पर्धात्मक, लोकतान्त्रिक, गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली छ। यस्तो शासन प्रणालीमा ध्यान दिनु पर्यो। मानवाधिकार तथा मौलिक अधिकारको कार्यान्वयन गर्ने कुरामा सबै तह ध्यान दिनु पर्यो। मानवाधिकार र मौलिक अधिकारमा ध्यान दिनु पर्यो। मौलिक अधिकार यो कुरामा तिनै तहको सम्बन्ध रहन्छ। यो सम्बन्ध भनेको कस्तो भने सङ्घीयता कार्यान्वयन गर्ने भने एक तहको मात्रै होइन क्या, तिनै तहको हुन्छ। कानुनी राज्य हेर्नुहोस् है, कानुनी राज्य गर्ने बेलामा कानुन मान्ने कुरा तिनै तहको हुनु पर्यो, एक तहले मात्रै कानुन मान्ने कुरा भएन। शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलन। शक्ति पृथकीकरण भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्तिहरू बाँड्ने, बाँडफाँड गर्ने शक्ति पृथकीकरण भन्छ, पृथक पृथक बनाउने शक्ति पृथकीकरणको विषयमा। त्यसपछि नियन्त्रण र सन्तुलन, नियन्त्रण तथा सन्तुलन, नियन्त्रण तथा सन्तुलनको विषय चाहिँ यो विषयमा पनि अब शक्ति बाँडफाँड गर्ने विषयमा तिनै तह चाहिँ जान्नु पऱ्यो कि अब बहुलता छ र समानतामा आधारित समतामूलक हुनुपर्छ। धेरै जात जाति भाषा भाषीहरू छन्, बहुलवादमा आधारित छ नि, बहुलता छ नेपालमा, बहुलता छ र समानतामा हेर्नुहोस् है, समानतामा आधारित समानतामूलक आधारमा होइन, आधारमा समानतामा आधारित छ, आधारित समतामूलक समाज, सबै समान त छन् कानुनी हिसाबले, तर समानतामा आधारित भएर समता चाहियो। फेरि जो गरिब छ, पिछडिएको छ, त्यसलाई विशेष संरक्षण गर्ने पनि हो। समतामूलक समाजका कुराहरू आउँदो रहेछ। भनेको यहाँ समानता र समतामा फरक छ नि। यो कानुनी समानता भनेको सबै बराबर हो भन्ने बित्तिकै समानता हो, तर सबै बराबर हुने बित्तिकै समाज सबै बराबर हुन सक्छ र सक्दैन नि है। अर्को समावेशी का कुराहरू, समावेशी प्रतिनिधित्व पहिचानका कुराहरू, समावेशी नै यसरी हुन्छ है। समावेशी प्रतिनिधित्व, समावेशी प्रतिनिधित्वका कुराहरू आउँछ र पहिचानको संरक्षण गर्ने कुरा आउँछ र पहिचानको संरक्षण। तपाईँले यही घुबौ कण्ठ पारिदिनुहोस्, तपाईँलाई तीन तहको होइन। कहिलेकाहीँ के सोधिन्छ भने सङ्घ प्रदेश स्थानीय तह बिचको सम्बन्ध भनिदिन्छ। सम्बन्ध र अन्तर सम्बन्धमा फरक छ, अन्तर सम्बन्धको बारेमा पछि कुराकानी गर्छौँ। अनि तपाईँले सम्बन्ध कसरी सम्झिनु? सम्बन्ध कस्तो रहेछ भने नेपालको स्वतन्त्रता जोगाउने कुरामा सम्बन्ध छ, सार्वभौम सत्ता जोगाउने कुरामा सम्बन्ध छ, भौगोलिक अखण्डता राख्ने कुरामा तिनै तहको दायित्व हो होइन। स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानवाधिकार र मौलिक अधिकार, कानुनी राज्य, शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलनका कुराहरू होला, बहुलता र समान होइन बहुलताका कुराहरू होला र समानतामा आधारित समानतामूलक समाज होला, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्ने कुराहरू होला। ओके, अब प्रस्तावनामा र एउटै होइन र यो प्रस्तावना पनि छ यस्ता कुराहरू। तपाईँले के बुझ्न पर्यो भन्दाखेरि यो धारा 56 को कुराहरू मैले गरेँ, यो आधारमा चाहिँ यिनीहरूको सम्बन्ध छ है। अब मैले यसको जिस्ट कुरातिर लागेँ। नेपालको संविधानले के भन्यो भन्दाखेरि अब सङ्घ प्रदेश स्थानीय तहमा बगरलाई स्वायत्त हुने गरी हामीले यिनीहरूलाई चाहिँ मूल संरचना रहने गरी विभाजन गरिएको छ है। अब सङ्घ एउटा हुन्छ कुरै सकियो, प्रदेश अन्तर्गत जिल्लाका कुराहरू छन्, वडा सङ्ख्या सङ्घीय कानुनले तोक, आफै सङ्घीय कानुनले तोक, कुनै क्षेत्रको विकास गर्नु छ, आर्थिक सांस्कृतिक सामाजिक विकास गर्नु छ, संरक्षण गर्नु छ भने विशेष संरक्षित वा स्वायत्त क्षेत्र घोषणा गर र यी आधारमा तिमीहरू मिलेर राज्यको संरचनामा यी आधारमा तिमीहरूको सम्बन्ध रहोस् भनेर चाहिँ भन्यो। अथवा तिमीहरूले चाहिँ शासन सञ्चालन गर्ने बेला शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको कुरा चाहिँ जोड, समावेशी प्रतिनिधित्वको कुरा हेर भन्ने कुराहरू यी चाहिँ तीन तह बिचको सम्बन्ध धारा 56 को अन्तर्निहित विषयवस्तु हो है। ओके, अब तपाईँले के बुझ्नु पर्यो भने राज्य शक्ति, राज्यको संरचना भनेको एउटा सिङ्गो राज्यलाई विभिन्न राजनैतिक विभाजन जस्तै हो। राजनैतिक विभाजन र राज्यको संरचना मिल्दोजुल्दो हुन्छ है, मिल्दोजुल्दो। राज्यको संरचना भनेकै पनि प्रशासनिक र राजनैतिक सुगमताका लागि राज्यलाई विभिन्न तहहरूमा निकायहरूमा विभाजन गर्ने कार्यलाई राजनैतिक विभाजन भनिन्छ। खास गरी संरचना भनेकै राजनीतिक विभाजन, कस्तो आकार हुने, कस्तो चाहिँ यसको चाहिँ संरचना रहने भन्ने विषय, राज्यको कस्तो संरचना रहन्छ, कस्तो स्ट्रक्चर रहन्छ भन्ने विषय राज्यको संरचना हो। ओके, अब तपाईँलाई अर्को सोध्न सक्छ, राज्य शक्तिको बाँडफाँड भनेको के हो है? राज्य शक्तिको बाँडफाँड भनेको के हो होइन? त्यसपछि अर्को तपाईँलाई के सोध्न सक्छ भन्दाखेरि अब राज्य शक्तिको बाँडफाँड सम्बन्धमा संविधानमा कस्तो व्यवस्था गरिएको छ होइन, यो सोध्न सक्छ। राज्य शक्तिको बाँडफाँड सम्बन्धमा संवैधानिक व्यवस्था कस्तो छ भनेर चाहिँ तपाईँलाई सोध्न सक्ने हो। ओके, त्यति हो। अब पहिला हामी राज्य शक्तिको बाँडफाँड भनेको के हो क्वेसन भन्दा राज्य शक्तिको बाँडफाँड दिन्छ है। राज्य शक्तिको बाँडफाँड के हो त? राज्य शक्तिको बाँडफाँड अथवा राज्यसँग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार हुन्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका के अरे यी पालिकीय अधिकार हुन्छ। यो अधिकारको बाँडफाँड गर्नु राज्य शक्तिको बाँडफाँड हुन्छ। खास गरी के रहेछ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका न्यायपालिकामा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा अधिकारको बाँडफाँड गर्ने वा अधिकारको बाँडफाँड गर्ने कार्य नै राज्य शक्तिको बाँडफाँड हो। अब राज्य शक्तिको बाँडफाँड के हो पनि हो भन्दाखेरि अब अहिलेको संरचना सङ्घीय संरचना छ है। सङ्घीय संरचनामा सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय न्यायपालिका छ। त्यसै प्रदेशको पनि त्यही छ, स्थानीय तहको पनि त्यही स्ट्रक्चर छ है। ओके, त्यही जान्न पर्यो। अब खास गरी राज्य शक्तिलाई चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बन्धी अधिकार दिने अथवा विभाजन गर्ने र यसले यो शब्दले अवशिष्ट अधिकार समेत बुझाउँछ। कसैले नभएको अधिकार सङ्घले प्रयोग गर्ने अवशिष्ट अधिकार समेत यसले बुझाउँछ है। ओके, अब हेर्नुहोस् है, विभिन्न चाहिँ सरकारहरूमा राज्य शक्तिको विभाजन गर्ने काम अथवा सङ्घीय शासन व्यवस्थामा के हुन्छ, राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र बसेर गर्दछन्। त्यसैले हामी राज्य शक्तिको बाँडफाँड भन्न सक्छौँ है। सङ्घीय शासन प्रणालीमा अब यो त सङ्घीय शासन प्रणालीमा पनि काम लाग्यो अथवा केन्द्रीकृत राज्य प्रणालीमा पनि, जहिले सङ्घीयमा पनि सङ्घ प्रदेश स्थानीय तहको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छ। अब सङ्घीय शासन प्रणालीमा राज्यको शक्तिलाई हैन विभिन्न तहहरूमा हैन, विभिन्न तहहरूमा संविधानमा नै व्यवस्था गरी विभिन्न तहहरूमा संविधानमा नै व्यवस्था गरी बाँडफाँड गर्नुलाई राज्य शक्तिको बाँडफाँड भनिन्छ। के छ राज्य शक्तिको बाँडफाँड भनेको? राज्यको शक्तिको बाँडफाँड गर्ने नै हो। राज्यसँग भएको शक्ति जुन जुन छ त्यसलाई चाहिँ होइन। ओके, अब नेपालको राजनीतिक संरचना चाहिँ सङ्घ प्रदेश स्थानीय तह छ, त्यसैमा चाहिँ के गर्ने, अधिकार प्रत्यायोजन गर्ने अथवा अधिकार दिने, संवैधानिक अधिकार संविधानमा नै उल्लेख गरेर अधिकार दिने जुन छ त्यसलाई राज्य शक्तिको बाँडफाँड। राज्य शक्तिको बाँडफाँड भनेको अब नेपालको सन्दर्भमा होइन, नेपालको सन्दर्भमा अब त्यहाँभित्र स्थानीय कार्यपालिकाले गर्ने, स्थानीय न्यायपालिकाले गर्ने कुरा छुट्टै छन्। अब पहिला चाहिँ के नेपालको सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय तहमा, सङ्घ प्रदेश र स्थानीय तहमा राज्यको शक्ति बाँडफाँड गर्ने शक्ति, राज्यको शक्ति बाँडफाँड होइन, बाँडफाँड गरिएको छ र संविधानले नै अवशिष्ट अधिकारको समेत, अवशिष्ट भनेको बाँकी रहेको अधिकार भनेको सबै टुक्रा टुक्रा भएर सिद्धिएर बाँकी रहेको अवशिष्ट अधिकार होइन, बाँडफाँड गरिएको छ र संविधानले अवशिष्ट अधिकारको समेत व्यवस्था होइन गरिएको छ र संविधानले अवशिष्ट अधिकारको समेत व्यवस्था गरेको छ। नेपालको सन्दर्भमा सङ्घ प्रदेश स्थानीय तहमा राज्य शक्तिको बाँडफाँड गरिएको छ र अब यो चाहिँ सङ्घ प्रदेश स्थानीय तहमा अधिकार बाँड्दा कहिले कोभिड आउँछ भन्ने कसलाई थाहा थियो, झ्याप्प कोभिड आइदियो। यस्ता खालका अधिकारहरू जुन संविधानले नै उल्लेख गरिएको छैन, केही अधिकारहरू छन् कसैलाई पनि नदिएको अधिकार, त्यो चाहिँ सङ्घले प्रयोग गर्ने गरी अवशिष्ट अधिकार धारा 58 को समेत व्यवस्था गरेको छ है। ओके, अब मैले के कुराकानी गरेँ, राज्य शक्तिको बाँडफाँड कसरी हुन्छ भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। राज्य शक्तिको बाँडफाँडका कुराहरू हामी यहाँ गऱ्यौँ। राज्य शक्तिको बाँडफाँडका कुराहरू हामी गर्दाखेरि राज्यको शक्तिहरू विभिन्न तह अथवा विभिन्न निकायहरूमा बाँड्ने, विशेष गरी कार्यपालिका व्यवस्था न्यायपालिका अधिकार बाँडफाँड गर्ने कार्यलाई राज्य शक्तिको बाँडफाँड गरिन्छ। तर सङ्घीय राज्यमा के भन्छ, सङ्घीय तहमा विभिन्न यी कार्यपालिका पनि सङ्घीय, प्रादेशिक कार्यपालिका, स्थानीय कार्यपालिका भन्ने छ क्या। त्यस कारणले गर्दा सङ्घीय शासन प्रणाली राज्यको शक्तिलाई विभिन्न तहमा संविधानमा नै व्यवस्था गरेर बाँडफाँड गर्ने जुन तरिका छ त्यसलाई हामी राज्य शक्तिको बाँडफाँड भन्न सक्छौँ। यो एउटा राज्य शक्तिको बाँडफाँड। नेपालको सन्दर्भमा सङ्घ प्रदेश स्थानीय तहमा राज्य शक्तिको बाँडफाँड गरिएको छ, नेपालको संविधानले बाँडफाँड गरेको छ। अहिले हामी बाँडफाँड कसरी गरेको छ अनि अहिले एकछिनमा कुराकानी गर्छौँ। र संविधानले अवशिष्ट अधिकार, कसैलाई नबाँडेको अधिकार समेत व्यवस्था गरेको छ। संविधानले अवशिष्ट अधिकारको समेत के गरेको छ त? व्यवस्था गरेको छ। ओके, राज्य शक्तिको बाँडफाँडको सन्दर्भमा मैले कुराकानी गरेँ है। अब संविधानले के भनेको छ? राज्य शक्तिको बाँडफाँडको सन्दर्भमा संविधानले के व्यवस्था गरेको छ त? अब संविधानले के व्यवस्था गरेको छ भन्ने विषयमा है, राज्य शक्तिको बाँडफाँड सम्बन्धमा भएको संवैधानिक व्यवस्था, राज्य शक्तिको बाँडफाँडको सम्बन्धमा, राज्य शक्तिको बाँडफाँडको सम्बन्धमा संविधानले गरेका व्यवस्था। राज्य शक्तिको बाँडफाँडको सम्बन्धमा संविधानले गरेका व्यवस्था है। ओके, अब यसमा के भनेको छ भने पहिला सङ्घको एकल अधिकारको रूपमा दिएको छ। सङ्घको एकल अधिकार। अब यसको तपाईँले धेरै यो त ठ्याक्क कति सहिलो छ, अनुसूची 5 6 7 8 9 सम्झे हुन्छ अनि धारा 58 सम्झे हुन्छ, केही सम्झिनै पर्दैन है। धारा 58 अवशिष्ट अधिकार भनेको छ। अब त्यसपछि अर्को के भने नि 5 6 7 8 9 भनेको छ। अनि त्यसपछि सङ्घीय कानुनसँग बाजिने नहुने गरी प्रदेशको र स्थानीय कानुन बनाउने, प्रदेशमा नबाजिने गरी स्थानीय कानुन बनाउने र कसैले प्रयोग नगर्ने अधिकार कसले प्रयोग गर्ने त? सङ्घले प्रयोग गर्ने। यही हो अवशिष्ट के अरे राज्य शक्तिको बाँडफाँड के अरे राज्य शक्तिको बाँडफाँड है। अब सङ्घको एकल अधिकार अनुसूची 5 मा उल्लेख भए बमोजिम हुने है। अब सङ्घको एकल अधिकार, सङ्घको एकल अधिकार हैन, संविधान, नेपालको संविधान, नेपालको संविधानको अनुसूची 5 मा व्यवस्था गरे बमोजिम, व्यवस्था 5 मा व्यवस्था हैन गरिए बमोजिम हुने। र के भनेको छ, यो अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुन्छ भनेको छ। व्यवस्था गरिए बमोजिम, गरिए बमोजिम सङ्घको एकल अधिकार चाहिँ नेपालको संविधानको अनुसूची 5 मा जुन व्यवस्था गरिएको छ त्यस अनुसार है। प्रदेशको एकल अधिकार, अब मैले एकदम छोटो लेख्ने है। अब यसको अब यसलाई नै यही अनुसार लेख्नुहोस्। अब है अनुसूची 6, अब मैले यसलाई भाषा छोटाइदिएँ, अनुसूची 6। त्यसपछि सङ्घ, अब सङ्घ र प्रदेशको साझा अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार, सङ्घ प्रदेशको चाहिँ साझा अधिकार यो अनुसूची 7, अनुसूची 7 बमोजिम हुने रहेछ है, सङ्घ प्रदेशको साझा अधिकारको कुरा है। अब त्यसपछि स्थानीय तहको एकल अधिकार अनुसूची 8 बमोजिम, स्थानीय तहको एकल अधिकार अनुसूची 8 मा जे जे भनेको छ त्यो कुरा है। र सङ्घ प्रदेश स्थानीय तहको, सङ्घ प्रदेश र स्थानीय तह बीचको, सङ्घ प्रदेश र स्थानीय तह बीचको साझा अधिकार अनुसूची 9 अनुसार, अनुसूची 9 है। यति त भइहाल्यो 5 6 7 8 9। अब त्योभन्दा बाँकी तपाईँ लेख्नै पर्ने अझै तिनवटा बुँदाहरू छन् है। के लेख्न पर्यो भने सङ्घीय कानुनसँग नबाजिने गरी, हेर्नुहोस् है, यो पनि यो शक्तिको बाँडफाँड, सङ्घीय कानुनसँग त डर हुन्छ है भनेको यो एउटा शक्तिको बाँडफाँड हो क्या। सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश सभा र गाउँसभा वा गाउँसभा गाउँपालिकाको गाउँसभा, प्रदेश स्थितको जुन चाहिँ व्यवस्थापिका छ त्यसलाई प्रदेश सभा, प्रदेश सभाले कानुन बनाउने हो, गाउँसभाले कानुन बनाउने हो, नगरसभाले कानुन बनाउने हो, अर्को व्यवस्थापिका संसद अथवा प्रतिनिधि सभाले चाहिँ कानुन बनाउने हो होइन। सङ्घीय सभा भनौँ न, प्रदेश सभा र गाउँसभा वा नगरसभाले, हेर्नुहोस् है, सङ्घीय कानुन सङ्घको कानुनसँग नबाजिने गरी प्रदेशको कानुन र स्थानीय तहको कानुन बन्नुपर्छ भनेको त हो नि होइन। सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश सभा र गाउँसभा वा नगरसभाले कानुन होइन, कानुनको निर्माण गर्नुपर्ने अथवा कानुन बनाउनु पर्ने, यो त अधिकार छ होइन। ओके, अब यो भए के बनाएन भने के हुन्छ, बाजिएको अवस्थामा अमान्य हुन्छ, जुन जुन चाहिँ गर्दा हुँदैन त्यो अमान्य हुन्छ। अर्को तपाईँले जान्नै पर्ने भनेको है, अब प्रदेश कानुनसँग सङ्घसँग प्रदेश र स्थानीय तह पनि बाजिँदो रहेनछ। अब प्रदेशसँग प्रदेश कानुनसँग नबाजिने गरी, प्रदेश कानुनसँग नबाजिने गरी, प्रदेश कानुनसँग नबाजिने गरी होइन, गाउँसभा वा नगरसभाले, गाउँसभा वा नगरसभाले कानुन निर्माण गर्नु, कानुन बनाउनु पर्ने। अब अर्को हेऱ्यो भने है, धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था गरिएको भनेको कसैले प्रयोग नगर्ने कानुन सङ्घले गर्छ, कसैसँग नभएको कानुन, कसैलाई नबारेको कानुन चाहिँ सङ्घले। धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था गरिएको। यति लेखेपछि पुग्छ। हो या भाषा छोटो छ, तपाईँले मैले लेखिदिएको यसरी लेख्नु भएन, यसरी प्रदेशको एकल अधिकार नेपालको संविधानको अनुसूची 6मा भए बमोजिम हुनेछ भन्ने कुरा लेख्नु पऱ्यो। यति भएपछि तपाईँलाई 5 नम्बर क्वेसन माथि केही कुरा सोधेको हुन्छ, ट्याक्क हुन्छ। ल, मैले सङ्घको राज्य शक्तिको बाँडफाँडको सम्बन्धमा तपाईँलाई मैले क्लियर बनाएँ। राज्य शक्तिको बाँडफाँडको सम्बन्धमा के भने भने राज्य शक्तिको बाँडफाँड चाहिँ कसरी गरिएको रहेछ भन्दाखेरि संविधानले नै राज्य शक्तिको बाँडफाँड गरिदिएको रहेछ होइन। जसमा चाहिँ के गरिएको रहेछ भने सङ्घ प्रदेश त स्थानीय तहका सबैका एकल अधिकारहरू पनि राखिएका रहेछन्। सङ्घ प्रदेश र स्थानीय तहका एकल अधिकारको व्यवस्था पनि गरिएको रहेछ एक होइन। सङ्घको एकल अधिकार छ, प्रदेशको एकल अधिकार छ, सङ्घ प्रदेशको साझा अधिकारका कुराहरू पनि छन् होइन। अब अनुसूची 5, 6, 7, 8, 9 यो सम्झिनै पर्दछ। सङ्घ प्रदेश, सङ्घ प्रदेश स्थानीय तह, सङ्घ प्रदेश स्थानीय तह गऱ्यो भने तपाईँले चाहिँ ट्याक्कै सम्झिनुहुन्छ सङ्घ 5, 6, 7, 8, 9 यसरी चाहिँ राज्य शक्तिको बाँडफाँड गरिएको रहेछ। अब सङ्घीय कानुनसँग नबाजिने गरी, सङ्घीय कानुनसँग बाजिएर भएन, नबाजिने गरी प्रदेश सभा, गाउँ सभा वा नगर सभाले कानुन बनाउनु पर्ने व्यवस्था गरेको छ है। सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश सभा, गाउँ सभा वा नगर सभाले कानुन बनाउनु पर्ने व्यवस्था गरेको रहेछ। प्रदेश कानुनसँग नबाजिने गरी गाउँ सभा वा नगर सभाले कानुन बनाउनु पर्ने कुरा चाहिँ होइन यो भयो। धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था गरिएको। अवशिष्ट अधिकार भनेको के हो भन्ने तपाईँलाई लाग्ला। अवशिष्ट अधिकार भनेको सङ्घ प्रदेश र स्थानीय तहलाई, सङ्घ प्रदेश र स्थानीय तहलाई नदिएको अधिकार, कुनै पनि नतोकिएको अधिकार सङ्घले प्रयोग गर्ने गरी जुन व्यवस्था अधिकार दिएको छ, यसलाई हामी अवशिष्ट अधिकार। अवशिष्टको अर्थ भनेको बाँचेको, रहेको होइन भन्ने खालको हुन्छ। सबैलाई बाँडेर चाहिँ रहेको अधिकार चाहिँ के रहेछ त? अवशिष्ट अधिकार रहेछ भनेर तपाईँ क्लियर है। ओके, मैले तपाईँलाई राज्यको संरचनाको सन्दर्भमा र राज्य शक्तिको बाँडफाँडको सम्बन्धमा तपाईँलाई आज मैले कुराकानी गरेँ। ल, तपाईँको केही यो सन्दर्भमा तपाईँहरूका केही इन्क्वायरी छन् भने राख्नु होला है। यसको इन्क्वायरी छन् भने राख्नु होला। रेकर्डेड भिडियो आउँछ है, तपाईँलाई हाम्रो इफोर्ट एकाडेमीले तपाईँलाई पठाइदिन्छ, ढुक्क हुनुहोस्। तपाईँहरूको 3वटा सेसन चलिरहेको छ। एउटा चाहिँ 7 to 8, अर्को 8 to 9, 8देखि 9 तपाईँको चाहिँ आइक्यूको सेसन चल्छ र 9 बजेदेखि 10 बजीसम्म। ओके, जिके आइक्यूको लिङ्क कुन ग्रुपमा आउँछ? तपाईँ जुन ग्रुपमा जोइन हुनुभएको छ, तपाईँ जिके आइक्यू को जुन ग्रुपमा जोइन हुनुभएको छ त्यही ग्रुपमा आउँछ है। ओके, हिजोको रेकर्डेड भिडियो आउला भोलिसम्म है, त्यहाँ आउँदैछ। यो 10 नम्बरको लागि होइन, 5 नम्बरको लागि मात्रै कुराकानी गरेँ। यो 5 नम्बरको लागि, 10 नम्बरको लागि पनि अर्को क्वेसन जोडेर थप्छ। ओके, ल, thank you very much आजलाई।